गयो किन तैँले धेरै देश, तैँले धेरै भूभाग लिस्, मलाई कम भूभाग लिस् भनेर सर्बिया र बुल्गेरिया लड्न थाले। योबाट लिएको भाग लाउँछन् पहिले, बाल्कन प्रायद्वीप चाहिँ भाग लाउँछन्। भाग लगाइसकेपछि सर्बिया र बुल्गेरिया चाहिँ के गर्न थाले त एक आपसमा लड्न थाले। लड्न थालिसकेपछि ठ्याक्कै प्लान कसको भयो त अस्ट्रिया, त्यतिखेर अस्ट्रिया र हङ्गेरी एउटै देश थिए, जसलाई अस्ट्रो हङ्गेरी भन्ने। अस्ट्रो हङ्गेरीले के गर्यो, सर्बियालाई चाहिँ उचालिदियो, ए सर्बिया, बुल्गेरियाले त तिमीलाई कम भाग दियो, बढी भाग राम्रो राम्रो भाग त आफूले लयो, तिमीले किन माने भनेर सर्बियालाई उचालिदियो अस्ट्रो हङ्गेरीले, सरी बुल्गेरियालाई उचालिदियो। अनि त्यसभन्दा पछि बुल्गेरियालाई के गर्यो, सर्बियामाथि आक्रमण गर्ने उक्साइदियो। जर्मनका राजा थिए कैजर विलियम द्वितीय भन्ने, त्यतिखेरका शक्तिशाली राजा चाहिँ कैजर विलियम द्वितीय हुन्। कैजर विलियम द्वितीयले के भने त बुल्गेरियालाई सर्बियामाथि जा आक्रमण गर्दै भनेर भनिदिए है, आक्रमण गर्न लगाइदिए। अब आक्रमण गर्न लगाइदिइसकेपछि बुल्गेरियाको हार भयो, जसलाई बाल्कन प्रायद्वीपको दोस्रो बाल्कन प्रायद्वीपको युद्ध भनिन्छ। मेन हुनुको कारण, यो विश्वयुद्ध हुनुको कारण यही घटना हो। यो बाल्कन प्रायद्वीपको लिगले नै मेन घटना घटेको थियो, पहिलो घटना है। र प्रथम विश्वयुद्ध हुनुको आधार युद्ध नै बाल्कन प्रायद्वीपको युद्ध हो। कसरी कसरी भएको थियो भनेर मैले तपाईँहरूलाई भने, त्यो आधार युद्ध भयो। अब मेन कारण, तत्कालीन कारण के हो त? अब तत्कालीन कारणमा जाउँ। प्रथम विश्वयुद्ध हुनुको तत्कालीन कारणमा जाउँ। तत्कालीन कारण, अब तत्कालीन कारण चाहिँ के भयो हेर्नु त, अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्ड, अस्ट्रिया हो है यो, अस्ट्रेलिया होइन, अस्ट्रियाका राजकुमार आर्कड्युक फर्डिनान्ड भन्ने अस्ट्रेलियाका राजकुमार छन्। आर्कड्युक फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेक, उनकी पत्नी आर्कड्युक फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेक, सोफी चोटेकको हत्या। अब सुन्नुहोस्, अस्ट्रियाका राजकुमार र उनकी धर्मपत्नी बोस्नियामा गएका थिए घुम्नको लागि। उनको बोस्नियामा के भयो, हत्या भयो। राजकुमार र उनकी धर्मपत्नीको बोस्नियामा हत्या भयो। बोस्नियामा हत्या भयो। हत्या गर्ने चाहिँ ब्ल्याक ह्यान्ड सोसाइटी,